हेलो साथीहरू, सबैलाई नमस्कार, स्वागत छ। म सुरेश ओली। के छ, आरामै हुनुहुन्छ होला हो? अनि तयारी कस्तो चलिरहेछ? तयारीलाई व्यापक बनाउनु होला। म आज तपाईहरूलाई चाहिँ शिक्षा सम्बन्धी एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेको छु। आशा छ आजको विषयवस्तु तपाईलाई एकदमै रमाइलो तथा महत्त्वपूर्ण लाग्नेछ। विशेष गरी अब आजको हाम्रो टपिक भनेको अनुसन्धान, त्यसमा पनि शैक्षिक अनुसन्धान र त्यसका प्रकारहरू, अनुसन्धानका विशेष प्रकारहरू, जसमा हामीले महत्त्वपूर्ण मान्ने भनेको कार्यमूलक अनुसन्धान र घटना अध्ययन। सुरुमा चाहिँ हामी अनुसन्धान भनेको के हो त्यसबाट जान्छौँ, यसको प्रकारलाई थोरै डिस्क्राइब गर्छौँ र हामी आजको विषयवस्तुमा प्रवेश गर्छौँ। हामी आज कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च भन्ने टपिकलाई सकेसम्म छलफल गर्ने, क्लियर कट हुने चाहिँ कोसिस गर्नेछौँ है त। ल, म सुरुमा टपिक लेख्छु। आजको टपिक छ, ल टपिक के छ हाम्रो, अनुसन्धान भन्ने छ। अनुसन्धान भनेको के हो पहिला थोरै बुझौँ, त्यसपछि बल्ल हामी यसको प्रकारमा जान्छौँ। प्रकारमा गइसकेपछि बल्ल के छ हाम्रो कार्यमूलक अनुसन्धान भन्ने टपिक चाहिँ यसपछि नै सुरुवात हुने टपिक हो। अनुसन्धान भन्ने बित्तिकै यो के हो त? रिसर्च हो। यो सबैले बुझ्नु भएको छ। अनुसन्धान के हो त? रिसर्च हो। यसमा के गरिन्छ भन्दा चाहिँ यसमा के गरिन्छ? इन्भेस्टिगेसन गरिन्छ। अब इन्भेस्टिगेसन त गरिन्छ, कसरी गरिन्छ भन्दा विथ प्रुफ। भन्नुको अर्थ अनुसन्धान के छ भन्दा तथ्य चाहिन्छ हो, तथ्यपरक तथ्याङ्कको आधारमा गरिने यो के हो त? एउटा खोज हो। ल, अनुसन्धान के हो भन्दा हामीसँग फ्याक्ट चाहिन्छ, तथ्य चाहिन्छ, प्रुफ चाहिन्छ, हामीसँग डाटा के हुनुपर्छ, तथ्यपरक डाटा हुनुपर्छ। यसकै आधारमा वैज्ञानिक रूपमा एउटा प्रक्रियागत रूपमा गरिने खोज्ने के हो त? अनुसन्धान हो। यसको अर्थ के हो? खोज्नु हो, केही कुरा पत्ता लगाउनुको लागि विषयवस्तुमा एउटा वैज्ञानिक ढङ्गबाट अगाडि बढ्ने काम के हो त? अनुसन्धान। यसमा तपाईँले अब समग्रमा के कुरा बुझ्नुपर्छ भन्दा किन गरिन्छ भन्ने कुरालाई फोकस गर्दा पनि के छ, यसको बारेमा के कुराहरू थाहा हुन्छ। जानकारी पत्ता लगाउन, जानकारी लिन। अनुसन्धान के हो भन्दा कुनै पनि विषयवस्तु वास्तवमा के हो त भन्ने कुरा जानकारी लिनको लागि के गरिन्छ, एउटा सिस्टमेटिक तरिकाले खोज्ने काम गरिन्छ, जसमा डाटा हुन्छ, एउटा निश्चित प्रोसेस हुन्छ, स्टेप हुन्छ। त्यो के हो त? अनुसन्धान। यो इन्भेस्टिगेसन हो, त्यो पनि सिस्टमेटिक इन्भेस्टिगेसन हो। एउटा स्टेप क्रस गरेर स्टेपलाई फलो गरेर के गरिन्छ, अनुसन्धान गरिन्छ। रि भनेको पुनः, सर्चको अर्थ हुन्छ खोज्नु, पुनः खोज्नु भनेको अनुसन्धान हो। एकपटक मात्रै खोजेर तथ्यमा पुग्न सकिँदैन, बारम्बार खोज्नु के हो त? रिसर्च हो है। यो विषयवस्तु तपाईँको यो जानकारीको लागि मात्र हो। इक्जाममा यसरी तपाईँको चाहिँ यो टपिकलाई फोकस गर्ने भन्दा पनि यसको प्रकारलाई बढी फोकस गरेर क्वेसनहरू बनेको छ। यति कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा अनुसन्धान के हो भन्ने कुरा यहाँ दिएको छ, यसलाई तपाईँले के छ हेर्न पर्ने हुन्छ।
रिसर्च भनेको के हो त? अनुसन्धान भयो। खास यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यदि तपाईसँग अपूर्ण ज्ञान छ, यदि तपाईसँग अपूर्ण ज्ञान छ भने यसलाई के गर्न, पूर्ण गर्नको लागि तपाईँले जस्तो कामहरू गर्नुहुन्छ, जे कुराहरू खोज्नुहुन्छ त्यो के हो त? अनुसन्धान हो। यसको अर्थ खोज्नु नै हो, तर यसमा के हुन्छ, एउटा निश्चित सिस्टम हुन्छ, पद्धतिको आधारमा तथ्य प्रयोग गरेर, तथ्याङ्क प्रयोग गरेर, प्रुफ इभिडेन्स के छ प्रयोग गरेर गरिने खोजिने के हो त? अनुसन्धान हो भन्ने कुरा यसमा जान्नु पर्यो है त। ल, यो केमा सम्बन्धित हुन्छ त? निश्चित समस्या, कुनै पनि विषयवस्तु, कुनै समस्या छ या कुनै पनि विषयवस्तु छ भने त्यसमा गरिने के छ, खोज्ने के हो, अनुसन्धान हो भन्ने कुरा तपाईँले यसमा यति कुरा बुझ्नुभयो भने अनुसन्धानको बारेमा यति भए पुग्छ है। अब हामी यसको प्रकारमा जान्छौँ। प्रकारमा ध्यान दिएर हेर्नुहोला, हामीले आज नै पढ्छौँ है। यही क्लासमा कार्यमूलक अनुसन्धानको बारेमा डिटेल कुराहरू जानकारी लिन्छौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकैचोटि कार्यमूलक अनुसन्धान के हो भनेर पढाउँदा नयाँ नयाँ साथीहरूलाई कन्फ्युज हुनसक्छ, त्यही भएर थोरै अनुसन्धान भन्ने कुरा के हो त्यसबाट अब सुरु गरेको छु। यसमा हामी अब प्रकारमा जान्छौँ, त्यसमा पनि विशेष गरी प्रयोगको आधारमा रिसर्चको के छ प्रकार लेखौँ, त्यसैभित्र के आउँछ, कार्यमूलक अनुसन्धान आउँछ है त। ल, यसलाई मैले मेटेँ। ल, यसमा तपाईँले चाहिँ प्रयोग तपाईँ धेरै पाउनुहुन्छ, जस्तो प्रकार, जस्तो उद्देश्यको आधारमा प्रकार अलग्गै छ हो। अब हामीले यहाँ कसको आधारमा लेख्छौँ त? प्रयोगको आधारमा। यसमा प्रकार लेख्न पर्यो। अनुसन्धानको प्रकार के को आधारमा? ल, अनुसन्धानको प्रकारहरू के को आधारमा त? प्रयोगको आधारमा। कति छन् भन्दा चाहिँ तीनवटा छन्। एउटा आधारभूत अनुसन्धान, अर्को प्रायोगिक अनुसन्धान र अन्तिममा के छ? कार्यमूलक अनुसन्धान। ल, यसलाई पहिला सार्नुहोस्, यसको बारेमा म व्याख्या गर्छु है त। अनुसन्धान रिसर्चको टाइप्स हामीले धेरै टाइप्सहरू पढ्नु पर्छ है। त्यसमा अब अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अलिक बढी महत्त्वपूर्ण र वर्तमान अवस्थामा प्रयोग रहिरहेका प्रकारलाई हेर्ने हो भने के छ, प्रयोगको आधारमा अनुसन्धानको प्रकार नम्बर 1 मा छ आधारभूत अनुसन्धान, 2 मा प्रायोगिक प्रयोगसँग सम्बन्धित अनुसन्धान, 3 मा छ कार्यमूलक अनुसन्धान है। यो लिखितमा पनि एकदम महत्त्वपूर्ण विषयवस्तु हो। यो तपाईँले त्यति धेरै जान्नु पर्दैन है, किनभने यसलाई यसले कभर गर्छ। तपाईँले सुरुमा जान्नुपर्ने भनेको यसको बारेमा जान्नुपर्छ। 1 नम्बरमा के छ हाम्रो आधारभूत अनुसन्धान छ। यो क्वेसन प्रासमा सोधिएको प्रश्न हो। आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीचको फरक लेख्नुहोस् भनेर प्रासमा क्वेसन बनिसकेको छ यसको बारेमा चाहिँ। त्यही भएर पहिला आधारभूत अनुसन्धान के हो त्यसको बारेमा जान्यौँ भने त्यसकै जस्ट अपोजिट के हुन्छ, कार्यमूलक अनुसन्धान हुन्छ। र यसको बारेमा त हामीले यसको प्रतिपादन गर्ने व्यक्ति को हुन्, शिक्षामा लागू कसले गर्यो, यस्तोदेखि लिएर यसका प्रक्रियाहरू, विशेषताहरू सबै पढ्नुपर्छ। अब अहिले शिक्षा सम्बन्धीका तपाईँ विभिन्न आयोगका प्रश्नपत्र जस्तो लाइसेन्समा आधारभूत र हाम्रो माध्यमिक तहको लाइसेन्समा, त्यसपछि टिआरसीको प्रावि, निमावि र मावि तहमा यो क्वेसन बारम्बार सोधिसकेको छ। यो टपिकबाट सकेसम्म क्वेसन चाहिँ छुट्याएको हुँदैन।
त्यसमा पनि विशेष गरी कार्यमूलक अनुसन्धान र घटना अध्ययनको बारेमा अलि बढी जान्नुपर्ने हुन्छ। अब त्यो डाइरेक्ट त्यो विषयवस्तुमा जानुभन्दा पहिला हामी स्टार्टिङबाट जाउँ। आधारभूत अनुसन्धान के हो भन्ने कुरा थोरै जानौँ, त्यसपछि बल्ल हामी यो विषयवस्तुमा आउँछौँ। यसको बारेमा मुख्य मुख्य कुराहरू भन्छु। अब ध्यान दिएर सुन्नुहोला। आधारभूत अनुसन्धान भनेपछि तपाईँले के बुझ्नु होला भन्दा माइन्डमा एउटा के कुरा राख्नु होला भन्दा यस्तो अनुसन्धान जसबाट सिद्धान्त के छ प्रतिपादन गरिन्छ, तथ्य पत्ता लगाउनको लागि गरिने अनुसन्धान भनेको आधारभूत हो, जो सैद्धान्तिक बढी हुन्छ। व्यवहारिक पाटो त्यो व्यवहारमा उसले प्रयोग गर्ने कुरालाई यसले कम फोकस गर्छ। यसको मुख्य काम भनेको यस्तो खोज गर्ने जसमा केही सिद्धान्त तथ्य पत्ता लगाउने, नियम पत्ता लगाउने, त्यसको लागि गरिने के हो यो अनुसन्धान हो। अब प्रायोगिक भनेको त अब यहाँ अटोमेटिक प्रयोग भन्ने आएको छ। यो आधारभूत अनुसन्धानद्वारा प्रतिपादित सिद्धान्त वा ज्ञान वा तथ्य वा नियमलाई व्यवहारमा प्रयोग गर्न गरिने अनुसन्धान के हो त? प्रायोगिक अनुसन्धान। हाम्रो अर्को टपिक छ यहाँ कार्यमूलक अनुसन्धान छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। यसको बारेमा डिटेलली अध्ययन गर्छौँ हामीहरूले, यही भिडियोमा अध्ययन गर्छौँ। कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै यो दुवैभन्दा थोरै फरक हो। खास हामीले चाहिँ घटना अध्ययनसँग कार्यमूलकलाई कम्पेयर गरेर अध्ययन गर्नुपर्छ, त्यो हाम्रो यसपछिको कार्य हो। सुरुमा चाहिँ हामीले चाहिँ कसरी बुझ्नु पर्छ भन्दा आधारभूत भनेको सिद्धान्त पत्ता लगाउन गरिने जो बाह्य व्यक्तिद्वारा, विज्ञ व्यक्तिद्वारा रिसर्च गर्ने प्रकारभित्र पर्छ भने कार्यमूलक भनेको एउटा निश्चित भन्ने बुझ्नुपर्छ। यहाँ हाम्रो एरियाको कुरा गर्ने हो भने, क्षेत्रको कुरा गर्ने हो भने यो व्यापक क्षेत्र ओगट्ने खालको रिसर्च हो भने यसमा के हुन्छ भन्दा कार्यमूलक भनेको एउटा निश्चित कक्षा कोठाभित्र रहेको अर्थात् आइपर्ने समस्यालाई तत्काल समाधान गर्नको लागि शिक्षकले जे कार्यहरू गर्छ त्यो के हो त? कार्यमूलक अनुसन्धान हो। यसको बारेमा हामीले अहिले अध्ययन गर्छौँ। ल, यसको बारेमा थोरै लेखौँ, त्यसपछि हामी अगाडि बढौँ है त। ल, एकमा लेख्नु होला आधारभूत अनुसन्धान। टपिक के भयो त हाम्रो, यसमा लेखेँ मैले। ल, यो आधारभूत अनुसन्धान भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनुपर्छ भन्दा यो अनुसन्धान त हो, तर कस्तो भन्दा सैद्धान्तिक के हो त यो अनुसन्धान हो। भन्नुको अर्थ यसले के गर्छ? सिद्धान्त तथ्य के गर्छ यसले पत्ता लगाउँछ। यो यस्तो अनुसन्धान हो जसले के गर्छ त व्यवहारमा कसरी लागू गर्ने। जस्तो तपाईँले E बराबर MC square भन्ने यो के हो? तथ्य हो, यो फ्याक्ट हो, यो नियम हो। यो नियम प्रतिपादन गर्नको लागि जो व्यक्तिले के गर्यो, रिसर्च गर्यो, त्यो के भयो? आधारभूत भयो। यसमा विज्ञ व्यक्तिको प्रयोग भएको छ भने बुझ्न पर्यो। र यो E बराबर MC square भन्ने तथ्य पत्ता लगाउने मात्रै अनुसन्धान के हो त? आधारभूत हो। यो कक्षा कोठामा कसरी प्रयोग गरिन्छ भन्ने कुरा त हाम्रो प्रायोगिकले के गर्छ? प्रयोग गर्छ। यसरी के बुझ्नु पर्यो सुरुमा भन्दा आधारभूत के हुन्छ त? सैद्धान्तिक के हो त? अनुसन्धान हो भनेर बुझ्न पर्यो। अब यसमा अर्को तपाईँको चाहिँ भएको ज्ञानलाई वा भएको ज्ञानको क्षेत्रलाई के गर्छ? बढाउन गरिने अनुसन्धान के हो त? आधारभूत अनुसन्धान हो। अब यसलाई हामीले यो व्यवहारिक हो त? यो व्यवहारिक चाहिँ होइन, यसले व्यवहारमा चाहिँ लागू गर्ने कुरा अध्ययन चाहिँ गर्दैन। जस्ट यसले के गर्छ, सिद्धान्त नियमहरू प्रतिपादन गर्छ भन्न पर्यो। अब तपाईँले यसलाई कार्यमूलक अनुसन्धानसँग कम्पेयर गरेर फरक छुट्याउनुहुन्छ भने यसमा को संलग्न हुन्छ भन्दा संलग्न हुने व्यक्ति भनेको विज्ञ वा बाह्य भनेको यो कक्षा कोठासँग सम्बन्धित भएको रिसर्च चाहिँ होइन। यति बुझ्नु होला। आधारभूत भन्ने बित्तिकै यो के छ, कक्षा कोठासँग सम्बन्धित होइन। यो चाहिँ संसारको जुनसुकै कुनामा बसेर पनि गर्न सकियो, रिसर्च गर्न सकियो। त्यही भएर यसमा को चाहिन्छ भन्दाखेरि विज्ञ चाहिन्छ है। अब कक्षा कोठाभन्दा बाह्य व्यक्तिको संलग्न रहन्छ यसमा। अर्को तपाईँले क्षेत्र हेर्नुभयो भने के हुन्छ, व्यापक हुन्छ, विस्तृत हुन्छ। यसको तपाईँलाई कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन भन्ने कुरा आयो भने कार्यमूलक सीमित हुन्छ, एउटा कक्षा कोठाभित्र मात्रै कभर हुन्छ भने यो व्यापक भनेको यो आधारभूत अनुसन्धान व्यक्तिले संसारको जुनसुकै कुनामा बसेर पनि गर्न सक्छ, जुनसुकै विषयवस्तुको बारेमा पनि खोज्न सक्छ, खोजी गर्न सक्छ। त्यही भएर के हुन्छ, यसको एरिया चाहिँ के हुन्छ हाम्रो एकदमै व्यापक हुन्छ। के को तुलनामा भन्दा कक्षा कोठामा प्रयोग गरिने कार्यमूलक अनुसन्धानको तुलनामा के हुन्छ, एकदमै व्यापक हुन्छ। अब यसमा अर्को कुरा जान्नुपर्ने फरक जस्तो कुरा के छ भन्दा यसले के गर्छ त, सुझाव दिने। भन्नुपर्दा यसले के गर्दैन, समस्याको समाधान यसले के गर्दैन। यो तपाईँले बुझ्न पर्यो। आधारभूत अनुसन्धानले कहिले पनि समस्या समाधान गर्दैन, त्यो पनि कक्षा कोठाको समस्या समाधान गर्दैन। यसले चाहिँ यसको रुल्स यो हो भनेर सुझाव मात्रै दिन्छ। त्यही भएर त्यसमा के छ, सुझाव दिने छ, क्षेत्र व्यापक छ। यसले तथ्यलाई मात्रै प्रुभ कसरी गर्ने, कसरी नियम बनाउने भन्ने कुरालाई फोकस गर्छ। जस्तो तपाईँको चाहिँ यसमा अब E बराबर MC square भन्ने तथ्य छ भने यो कसरी भएको त प्रमाणित गर्नुपर्छ नि, तपाईँले विज्ञानमा पढ्नु भएको थियो होला। यसले के गर्छ त, प्रमाणित गर्न प्रयोग गरिने, प्रुभ गर्छ नि। E बराबर MC square प्रमाणित गर भन्ने क्वेसन तपाईँले 9-10 मा गर्नुभएको थियो होला। हो, यसरी प्रुभ गर्नको लागि जे अनुसन्धान गरिन्छ त्यो के भयो त, आधारभूत अनुसन्धान हो। अब यसमा चाहिँ कसका लागि भन्ने हो भने जस्तो तपाईँले E बराबर MC square पत्ता लगाइसकेपछि यो कसका लागि हो त भन्दा अरूका लागि। यसमा अर्को बुझ्नुपर्ने कुरा भनेको कसका लागि। कार्यमूलक अनुसन्धान तपाईँले हेर्नुभयो, एक्सन रिसर्च तपाईँले त्यो विषयवस्तु हामीले अध्ययन गर्छौँ अहिले, त्यो तपाईँले हेर्नुभयो भने तपाईँले त्यसमा के पाउनुहुन्छ भन्दा कार्यमूलक अनुसन्धान भनेको सो सुधारका लागि गरिन्छ। सो भनेको शिक्षककै आफ्नो सुधारका लागि गर्ने हो। कक्षा 3 मा विद्यार्थी हो हल्ला गर्छन् भने शिक्षकले कार्यमूलक अनुसन्धान गर्छ भने त्यहाँ विद्यार्थीलाई how to change भनेर रिसर्च गर्ने होइन। त्यो रिसर्च यसरी गर्न पर्यो कि जसमा शिक्षक आफूले के गर्छ, आफूलाई परिवर्तन गर्न सकोस्। त्यही भएर सो सुधारका लागि गर्ने भनेको कार्यमूलक हो भने आधारभूत कस्तो हो त, कसका लागि गरिन्छ यो, अरूको सुधारका लागि। ल, समग्रमा तपाईँले आधारभूत अनुसन्धानको बारेमा यति कुरा जान्नुभयो भने तपाईँलाई इक्जाममा धेरै सहयोग पुग्छ। कस्तो आधारमा भन्दा कहिले कहिले कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन भनिदियो भने तपाईँलाई यिनी कुराहरूलाई यसमा जान्नुभयो भने यो केसमा रहेछ त, आधारभूत अनुसन्धानमा रहेछ। यो बेसिक रिसर्च हो। यो तपाईँको सिद्धान्त, नियम, सूत्र पत्ता लगाउनको लागि गरिने अनुसन्धान हो। यसमा जो पाए त्यो व्यक्तिले रिसर्च गर्न सक्दैन, विज्ञ व्यक्ति आवश्यक पर्दछ भन्ने कुरा जान्न पर्यो। यो सैद्धान्तिक हो, यो व्यवहारिक चाहिँ होइन। व्यवहारिक भनेपछि प्रायोगिक आउँछ, के भने कार्यमूलक भनेर जान्नुपर्छ। सैद्धान्तिक भनेपछि आधारभूत भनेर जान्नुहोला। संलग्न विज्ञ व्यक्ति भयो, भएको ज्ञानको क्षेत्रलाई के छ बढाउनको लागि, यहाँ समस्या समाधान गर्नको लागि चाहिँ यो प्रकार चाहिँ प्रयोग गरिँदैन। भएको ज्ञानको जो क्षेत्र छ, जो दायरा छ, त्यसलाई बढाउनको लागि यो आधारभूत अनुसन्धान प्रयोग गरिन्छ या यो कार्य गरिन्छ। यसले सुझाव दिने हो। जस्तो ए प्लस बीको होल स्क्वायर भनेपछि त्यो तथ्य हो, एउटा सूत्र हो, फर्मुला हो। त्यो कुनै व्यक्तिद्वारा प्रतिपादित गरिएको भने त्यो कसरी सम्भव भयो भन्दा चाहिँ आधारभूत अनुसन्धान गरेर ए प्लस बीको होल स्क्वायरको फर्मुला पत्ता लगाइएको भने त्यो ए प्लस बीको होल स्क्वायरको फर्मुला राखिदिएको मात्रै हो, यो प्रयोग गर्नुहोस् भनेर सुझाव दिएको मात्रै हो। त्यसपछिको समस्या समाधान गर्ने काम कहाँ हुन्छ? कक्षा कोठामा हुन्छ या कुनै कार्यक्षेत्रमा हुन्छ। त्यही भएले समस्या समाधान गर्दैन, जस्ट के गर्छ, सजेसन चाहिँ प्रोभाइड गर्छ है। प्रमाणित गर्न प्रयोग गरिने भनेको हामीले विज्ञानमा धेरै सूत्रहरू छन् जो के छ हामीले प्रुभ गरेर देखाउनुपर्छ। त्यस्ता प्रुभ गर्ने सिद्धान्त तथ्यका कुरा केमा आउँछन् त? आधारभूत अनुसन्धानमा आउँछ है त। ल, यो कसका लागि भन्दा अरूको सुधारका लागि गरिन्छ। जो विज्ञ व्यक्ति भनेर हामीले लेखेका छौँ, जस्तो अल्बर्ट आइन्स्टाइनले यो रिसर्च गरे भने उनले आफ्नो चेन्जका लागि गर्ने होइन, संसारको लागि के छ त्यो प्रयोगमा आओस् भन्ने हिसाबले गर्ने अनुसन्धान। ल, यो के भयो त? आधारभूत भयो। अर्को हाम्रो प्रायोगिक छ। प्रायोगिकलाई तपाईँले धेरै बुझ्नु पर्दैन। के कुरा बुझ्नु होला भन्दा आधारभूत अनुसन्धानद्वारा प्रतिपादित सिद्धान्तहरू, तथ्यहरूलाई कार्यक्षेत्रमा वा कक्षा कोठामा प्रयोग गर्नको लागि के छ गरिने रिसर्च के हो त? प्रायोगिक रिसर्च हो। प्रायोगिक भनेको व्यवहारिक रिसर्च हो, जसलाई केले कभर गर्छ त? कार्यमूलक अनुसन्धानले प्रायोगिक रिसर्चलाई कभर गर्ने भएको हुनाले यसमा हामीले अब प्रायोगिक भनेर अलग्गै अध्ययन गर्नु पर्दैन। हामीले सेकेन्डमा के पढ्छौँ अब? कार्यमूलक अनुसन्धान पढ्छौँ। ल, यसलाई पहिला मैले मेटेँ। कार्यमूलक अनुसन्धान फेरि के छ, यो अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट धेरै नै महत्त्वपूर्ण छ। प्रत्येक टपिकलाई बुझेर काइटमा सार्नुहोला। के कुराहरू कन्फ्युज हुनुभयो भने चाहिँ कमेन्टमा लेख्नुहोला। कार्यमूलक अनुसन्धान यो के हो त? यो हो एक्सन रिसर्च। यहाँ हाम्रो यो टपिकमा नै आएको छ कि यो कहिले गरिन्छ भन्दा कार्य गर्ने बेलामा गरिन्छ है। अब हामीले भर्खरै के पढ्यौँ त? आधारभूत अनुसन्धान पढ्यौँ भने त्यसमा कुनै पनि समस्या आयो या कुनै पनि विषयवस्तु छ भने जति समय लगाएर पनि त्यसलाई के गर्नुपर्छ, प्रुभ गर्नुपर्छ, प्रमाणित गर्न सक्नुपर्छ भन्ने कुरा छ भने यो कार्यमूलक भन्ने विषय तपाईँले के बुझ्नुपर्छ भन्दा यति लङ पिरियड यसमा चाहिँ युज हुँदैन। यो कार्यमूलक भनेको कार्य गर्दा गर्दै कार्यक्षेत्रभित्र नै गरिने के हो त? अनुसन्धान हो। अब यसको बारेमा जान्नको लागि हामीले घटना अध्ययनलाई पनि थोरै के छ सँगसँगै लग्नुपर्छ, किनभने तपाईँहरू सबैलाई, तपाईँहरूलाई सुरु सुरुमा हामीलाई पनि के थियो भने घटना अध्ययन र कार्यमूलकले धेरै पटक झुक्काइएको अवस्था चाहिँ सबैको छ। त्यही भएर पहिला कार्यमूलकको बारेमा कम्प्लिटली जानौँ, त्यसपछि घटना अध्ययन अध्ययन गर्ने बेला के गर्नुपर्छ, कार्यमूलकसँग कम्पेयर गरेर घटना अध्ययनलाई लेख्नुपर्छ है त। ल, कार्यमूलक अनुसन्धान भनेपछि यहाँ कार्य लेखिदिएको छ, यो एक्सन गर्दा गर्दै के छ गरिन्छ, कुनै पनि काम गर्दा गर्दै रिसर्च गर्ने काम के हो त? कार्यमूलक अनुसन्धान हो। अब यसमा हामीले जान्नुपर्ने पहिलो लाइन भनेको के हो भन्दा Action research is to improve, not to prove है। यो तपाईले सुरुमा जान्नु पर्यो। यो सेन्टेन्सले तपाईलाई धेरै कुराहरू के छ बुझ्नको लागि सहयोग गर्छ। Action research is to improve, not to prove. यो प्रुभ भनेको के हो त? प्रमाणित गर्ने। यसको अर्थ के हो त? सुधार गर्ने है। यहाँ तपाईले के बुझ्नुपर्छ भन्दा एक्सन रिसर्च भनेको के हो त? इम्प्रुभ गर्नको लागि प्रयोग गरिने अनुसन्धान हो है। यसले प्रुभ चाहिँ गर्दैन, प्रमाणित गर्ने, सिद्ध गर्ने, सिद्धान्त निकाल्ने यस्तो काम यसको चाहिँ होइन। यो कार्यमूलक अनुसन्धान किन गरिन्छ भन्दा इम्प्रुभ गर्नलाई गरिन्छ। अब यसको कहाँ गरिन्छ भन्दा कक्षा कोठा। यो महत्त्वपूर्ण छ। तपाईले घटना अध्ययनलाई र कार्यमूलकलाई तुलना गरेर हेर्नुभयो भने घटना अध्ययन कक्षा कोठामा लगायत कक्षाभन्दा बाहिरको विषयवस्तुलाई समावेश गरेर गरिन्छ भने कार्यमूलक अनुसन्धान भनेको कम्प्लिटली एउटा क्लासरुमभित्र के छ त हुने क्रियाकलापलाई के छ समावेश गरेर रिसर्च चाहिँ गरिन्छ है। कहाँ हुन्छ? कक्षा कोठाभित्र रहेको समस्यालाई इम्प्रुभ गर्नको लागि वा सुधार गर्नको लागि गरिने अनुसन्धान के हो त? कार्यमूलक अनुसन्धान हो है। अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा शिक्षकको पेसागत विकास, शिक्षकको पेसागत विकाससँग सम्बन्धित भनेर भन्यो भने कार्यमूलक अनुसन्धान भनेर भन्नुपर्छ। किन भन्दा मैले तपाईँलाई योभन्दा पहिला एउटा क्लासमा एउटा महत्त्वपूर्ण टपिकमा छलफल गराएको थिएँ, सायद तपाईँलाई थाहा छ होला, शिक्षकको पेसागत प्रारूप 2080। अब त्यसमा हामीले के छ 10वटा विधिको अध्ययन गरेका थियौँ। 10वटा विधिमध्ये एउटा विधि यो पनि छ, कार्यमूलक अनुसन्धान है। अहिले कहिले कसले प्रतिपादन गर्यो यस्ता कुराहरू यसपछि हामी आउँछौँ। पहिला तपाईँले टपिक चाहिँ बुझ्नुपर्छ, विषयवस्तु नबुझेर कण्ठ गर्दा के हुन्छ, चाँडै बिर्सने हुन्छ। पहिला कुराहरू बुझ्नुहोला। कार्यमूलक अनुसन्धान भनेको शिक्षकको पेसागत विकाससँग सम्बन्धित अनुसन्धान हो। घटना अध्ययनले शिक्षकको पेसागत विकाससँग त्यो सम्बन्ध राख्दैन। कार्यमूलक अनुसन्धान के हुन्छ त? शिक्षकको पेसागत विकासको लागि एकदमै महत्त्वपूर्ण अनुसन्धान हो। यो कहाँ छ भन्दा शिक्षकको पेसागत विकास प्रारूप 2080 मा 10वटा विधि दिएको छ। तपाईँ त्यो विधिहरू हेर्नुहोला, त्यो विधिमा यो टपिक राखिदिएको छ। अर्को तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ सबैहरूले के पढ्नुहुन्छ त? शिक्षा ऐन पढ्नु भएको छ, शिक्षक सेवा आयोग नियमावली पनि पढ्नु भएको छ, हो पढ्नु भएको छ भने शिक्षकको बढुवा कसरी हुन्छ? दुई टाइपले के हुन्छ, शिक्षकको बढुवा हुन्छ। कसरी हुन्छ बढुवा भन्दा यो विषयवस्तुले क्लियर पार्न भन्दैछु मैले। शिक्षकको बढुवा 100% यदि बढुवाको कोटा खुल्ने हो, दरबन्दी खुल्ने हो भने 75 र 25 के हुन्छ, यसको डिभाइड हुन्छ है। तपाईँले त्यो आयोग लड्ने खुल्ला आयोगको कुरा गरेन, मैले बढुवाको कुरा गरिरहेको छु। बढुवाको इक्जाम हुने बेलामा के छ, दरबन्दी कोटा खोल्नुपर्छ, दरबन्दी खोल्नुपर्छ। खुल्नको लागि यदि नेपालमा 100% यदि 100वटा दरबन्दी छ बढुवा गर्ने भने 75% कोटा हुन्छ। त्यसमा के हुन्छ, फाइल बढुवा हुन्छ, कासमु बढुवा भन्छ हो। त्यसलाई के भन्छ, कासमु भनेर भन्छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ, जसमा निश्चित वर्ष कुर्नुपर्छ, 10 वर्ष, 12 वर्ष, 15 वर्ष। यो 25% के हो त, आन्तरिक विज्ञापन खुल्छ, जो सम्बन्धित तहमा के छ त, श्रेणीमा तहमा कार्यरत छ, 5 वर्ष टिचिङ गरिसकेको छ भने उसले के गर्छ, आन्तरिक बढुवाको लागि इक्जाम दिन सक्छ। हो 25% कोटा खुल्छ इक्जामको लागि, त्यसलाई आन्तरिक बढुवा भन्छ। अर्को 75% के हो त, कासमु हो। यो कासमु फर्म तपाईँले भर्नु भएको छ या देख्नु भएको छ भने कार्यमूलक अनुसन्धान गर्नुपर्छ, जसमा कति नम्बर पाउँछ टिचरले, 1 नम्बर पाउँछ है। त्यही भएर शिक्षकको यो पनि के हो त? पेसागत विकास हो। शिक्षकको एक तह बढुवा हुनको लागि पनि के छ? कार्यमूलक अनुसन्धान एकदमै बढी महत्त्वपूर्ण छ। त्यही भएर हामीले अहिले यहाँ शिक्षकसँग मात्र किन टपिकलाई मैले फोकस गरेँ भन्दा चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दा कार्यमूलक अनुसन्धान भनेको कक्षा कोठाभित्र भनेर बुझ्नु होला पहिलो कुरो है। यसको विशेषतामा जान्छौँ हामी अहिले, लचिलो हुन्छ भन्ने कुराहरू छ, चक्रिय स्वरूपमा अगाडि बढ्छ, तत्त्वहरू पढ्छौँ है, त्यो कुरा आउँछ अहिले। यसलाई कसरी बुझ्नु पर्यो सुरुमा भन्दा कक्षा कोठाभित्र रहेका समस्या जो तत्काल देखिन्छन् र त्यसलाई तत्कालै के गर्नुपर्छ, हामीले समाधान गर्नुपर्छ। र समाधान गरिसकेपछि यो कसका लागि गरिन्छ भन्दा चाहिँ अहिले विशेषतामा आउन त आउँछ, यो कसका लागि भन्दा चाहिँ सो सुधार र तत्काल भन्ने शब्द सुन्नुभयो, तपाईँले देख्नुभयो भने यो केसमा पर्छ, कार्यमूलकमा पर्छ भनेर तपाईँले सुरुमा जान्नुपर्छ। सो सुधार भनेको हामीले प्रयोगकर्ता, जस्तो आधारभूत अनुसन्धान प्रयोग गर्ने भनेको को थियो? विज्ञ व्यक्तिहरू थिए। जस्तो अल्बर्ट आइन्स्टाइन भन्ने कुरा तपाईँको माइन्डमा छ भने यो कार्यमूलकको प्रयोगकर्ता को हो त? शिक्षक हो वा पेसाकर्मी हो। हामीले कक्षा कोठा भनेपछि शिक्षक वा पेसाकर्मीले नै यो कार्यमूलक अनुसन्धान प्रयोग गर्छ कक्षा कोठामा भने सो सुधार भनेको जसले प्रयोग गर्यो उसकै सुधार हुने हो। यसमा विद्यार्थीको इम्प्रुभ गर्ने कुरा त पछिको कुरा रहन्छ। सुरुमा के गरिन्छ त? शिक्षकले आफ्नो सुधारको लागि के गर्छ? एक्सन रिसर्च गर्छ। तत्काल भनेको समस्या देखिसकेपछि वेटिङ गर्ने होइन, भोलि गरौँला पर्सि गरौँला होइन। समस्या देखियो, मानुस कक्षामा बच्चा बच्ची हल्ला गरे, तपाईँ क्लासमा हुनुहुन्थ्यो, बच्चा हल्ला गरे भने त्यही बेलामा उसले के छ, टिचरले एक्सन रिसर्चको प्रक्रिया अपनाउनु पर्छ। हामीले PAOR भनेर पढ्छौँ, यसपछि लेख्छौँ अहिले प्लानिङ गर्छौँ, एक्सन गर्छौँ, अब्जर्भेसन गर्छौँ र रिफ्लेक्सन गर्छौँ, रिफ्लेक्ट गर्छौँ। हो त्यो कुरालाई टिचरले प्रयोग गरिसक्नुपर्छ, गर्नुपर्छ। तत्काल भन्ने कुरा यसमा आउनुपर्छ। अर्को के आउनुपर्छ? सो सुधार आउनुपर्छ। अर्को कुरा यसमा तपाईँले जान्नुपर्ने अर्को कुरा के छ भन्दा यो के हुन्छ? यो अनौपचारिक हुन्छ। तपाईँले घटना अध्ययनलाई तुलना गर्ने घटना अध्ययनसँग बढी चाहिँ महत्त्वपूर्ण भएको हुनाले तपाईँले घटना अध्ययनसँग तुलना गर्नुभयो भने अनौपचारिक हुन्छ कि औपचारिक हुन्छ भन्यो भने कार्यमूलक अनुसन्धान के हुन्छ? जहिले पनि अनौपचारिक हुन्छ। औपचारिक के हुन्छ? घटना अध्ययन के हुन्छ? औपचारिक हुन्छ। यसको बारेमा हामी यसपछि अध्ययन गर्छौँ। अनौपचारिक किन हुन्छ भने कक्षामा बच्चा बच्चीले हल्ला गरे भने तपाईँले रिसर्च गर्नुभयो भने अब मैले यो रिसर्च गर्दैछु है भनेर रिपोर्ट बनाउनु पर्ने या सबैलाई भेला गर्नुपर्ने यस्तो तपाईँलाई गर्न पर्दैन। औपचारिक भनेको फर्मल त्यो खालको सिस्टम बनाएर अध्ययन गर्ने भनेको घटना अध्ययन हो, जसमा के छ एउटा कथावस्तु बनेको हुन्छ घटना अध्ययनमा, त्यो विषयवस्तुलाई समावेश गरेर गरिने घटना अध्ययन हो भने त्यो औपचारिक हुन्छ। तर कार्यमूलक के छ त? यो अनौपचारिक हुन्छ। यसमा निश्चित क्रम चाहिँ हुन्छ, तर त्यो फर्मालिटी पुरा गर्ने हो, व्यक्ति जम्मा गर्ने, मैले यो विषयवस्तुमा अध्ययन गर्दैछु भनेर भन्न पर्ने अवस्था चाहिँ यसमा आउँदैन। अब यहाँ सो सुधार भनेर तपाईँले चाहिँ जान्नुभयो भने घटना अध्ययन तपाईँले के जान्नुपर्छ त? घटना अध्ययन किन गरिन्छ भन्यो भने कसको लागि गरिन्छ त? गर्ने व्यक्ति बाह्य व्यक्ति हुन्छ घटना अध्ययनमा, तर सुधार कसको हुन्छ? अरूको हुन्छ कि। तपाईँले धेरै पटक प्रश्न देख्नुभयो होला, कुनै सीता भन्ने केटी छ, ऊ पढाइमा एकदमै ट्यालेन्ट छ, हो, स्कुल पनि रेगुलर आउँछ, पढाइमा पनि राम्रो छ, तर ऊ कक्षामा बस्ने मन गर्दैन, उसको ह्यान्डराइटिङ राम्रो छैन, ऊ केही कुराहरू बोल्न पर्दा लाज मान्छ। यस्तो विषयवस्तु दियो र त्यो सीता भन्ने जो विद्यार्थी छ उसको लागि, उसको सुधार गर्नको लागि गरिने अध्ययन कुन अध्ययन हो भनेर क्वेसन आयो भने, त्यो अनुसन्धान कुन अनुसन्धान भनेर क्वेसन आयो भने त्यो के हुन्छ? हामीले दायाँ बायाँ केही नहेर्ने, घटना लगाउने। किन भन्दा घटना अध्ययनले के गर्छ भने विद्यार्थीको या आएको समस्याको डिपली अध्ययन गर्छ सुरुदेखि लास्टसम्म। अर्को कुरा कसका लागि गर्छ? त्यो सीता भन्नेको लागि गर्छ। घटना अध्ययन भनेको सम्बन्धित विद्यार्थीलाई इम्प्रुभ गर्नको लागि, विद्यार्थीलाई सुधार गर्नको लागि गरिन्छ घटना अध्ययन भने। यो कार्यमूलक कसका लागि हो त? शिक्षकले आफूलाई सुधार गर्ने हो। जस्तो मैले पढाएँ, तपाईँले बुझ्नु भएन, यो तपाईँले भिडियो हेर्नु भएन, तपाईँलाई यो भिडियोको विषयवस्तु नै मन परेन भने मैले तपाईँहरूलाई सुधार गर्नको लागि रिसर्च गर्ने होइन। यदि हामीले यसलाई कक्षा कोठा मान्यौँ भने तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, मैले यहाँ टिचिङ गरिरहेको छु भने यसलाई हामीले एउटा क्लासरुम मान्ने हो भने तपाईँहरूलाई यो भिडियो हेर्न मन लागेन भने अब मैले चाहिँ मेरो सुधारको लागि रिसर्च गरेँ भने त्यो के हो? कार्यमूलक अनुसन्धान हो। तर तपाईँहरूले बुझ्नु भएन भने अब तपाईँहरूको बारेमा अध्ययन गर्नु पऱ्यो भने त्यो के हुन्छ? घटना अध्ययन हुन्छ। घटना अध्ययनमा के हुन्छ? तपाईँहरूको बारेमा अध्ययन गर्दा तपाईँको फ्यामिली ब्याकग्राउन्ड, तपाईँको जन्मदेखि लिएर अहिलेको अवस्थासँग कस्ता कस्ता समस्याहरू आइपऱ्यो भनेर एकदमै गहन गहिरो अध्ययन गर्ने काम केमा हुन्छ? घटना अध्ययनमा हुन्छ। त्यो हाम्रो यसपछि आउने विषयवस्तु हो। ल, कार्यमूलक अनुसन्धानको बारेमा यति कुराहरू छन्। यो सबै कुरा अहिले आउँछ, हामी विशेषता पनि लेख्छौँ, प्रक्रियामा पनि जान्छौँ, तत्त्वमा पनि जान्छौँ। पहिलो चाहिँ हामी के लेखौँ त? कार्यमूलक अनुसन्धानको प्रयोगकर्ता, सञ्चालन गर्ने या सुरुवात गर्ने व्यक्ति को थिए, कहिले सुरुवात गरे भन्ने कुरादेखि लिएर हामी के छौँ अबको विषयवस्तु सुरु गर्छौँ है त। यो तपाईँको लागि के थियो? जानकारीको लागि राखिएको विषयवस्तु हो। यो कहाँसम्म भन्ने कुरा तपाईँले बढुवामा भेट्नुहुन्छ र यसमा पनि के छ? कार्यमूलक अनुसन्धान गर्नुपर्छ। अर्को शिक्षकको पेसागत विकासमा पनि तपाईँले यो गर्नुपर्छ। त्यही भएर शिक्षकको पेसागत विकास भनेपछि शिक्षकलाई नै इम्प्रुभ गर्ने कुरालाई के छ यसले बढी फोकस गर्छ है त। ल, म यहाँ तिनवटा व्यक्तिको नाम लेख्छु है, तपाईँलाई चाहिँ कतिको याद छ लेख्नु होला। एउटा व्यक्तिको नाम छ, एउटा के नाम छ? कुर्ट लेभिन छ। म अन्तिममा तपाईँलाई के प्रश्नहरू राख्छु है। हामी कुराकानी त अहिले गरिरहेका छौँ, हामी चाहिँ अन्तिममा म तपाईँहरूलाई एक दुईवटा क्वेसन चाहिँ राख्छु, त्यसको एन्सर आजकै विषयवस्तुसँग रहनेछ। त्यही भएर भिडियोलाई के छ अन्तिमसम्म हेर्नुहोला। म तिनवटा व्यक्तिको नाम लेख्छु है, तपाईँ अलग चाहिँ अलग आउनुपर्छ, अलग अलग आउनुपर्छ। एउटा हाम्रो चाहिँ के छ, एकजना कुर्ट लेभिन छन्, अर्को जोन क्लेपर भन्ने छ। अब यो दुईवटा व्यक्तिको मैले नाम लेख्दा लेख्दै तपाईँहरूले चाहिँ के थाहा हुनुपर्छ भने, के थाहा हुनुपर्छ त, के को बारेमा छ भन्ने कुरा थाहा हुनुपर्छ। अर्को लरेन्स। ल, यहाँ तिनवटा के छ व्यक्तिको नाम छ जो कार्यमूलक अनुसन्धानमा एकदमै महत्त्वपूर्ण मानिन्छ। ल भन्नुहोस्, यो कुर्ट लेभिन कार्यमूलक अनुसन्धानसँग सम्बन्धित कुन विषयवस्तुमा सम्बन्धित छन् भन्ने कुरा जान्नुहोला। जोन क्लेपर भन्ने छ, यो व्यक्ति चाहिँ कार्यमूलक अनुसन्धानसँग सम्बन्धितको कुन विषयवस्तुमा आधारित छन् या सम्बन्धित छन् जान्नु पर्यो। त्यसपछि लरेन्स स्टेनहाउस भन्ने व्यक्ति छन्, यो व्यक्ति चाहिँ यो विषयवस्तुको कुन कुरासँग सम्बन्धित छन् भन्ने कुरा के छ तपाईँले जान्नु पर्दछ है त। ल, तपाईँलाई धेरैलाई के छ थाहा भइसकेको छ। कुर्ट लेभिन भनेको को हो त? यो सुरुवातकर्ता 1946 यो सनमा है। ल, कार्यमूलक अनुसन्धानको प्रयोगकर्ता वा सुरुवातकर्ता को रहेछन् त? कुर्ट लेभिन। यो सबैलाई थाहा छ, यो विषयवस्तु जानेको राम्रो हुन्छ है त। अब्जेक्टिभ क्वेसनमा अलिक बढी महत्त्वपूर्ण छ, लिखितमा पनि यो विषयवस्तु आउन सक्छ, यसका लागि यो व्यक्तिको नाम जान्दा राम्रो हुन्छ। अर्को यहाँ लरेन्स के छ स्टेनहाउस भन्ने छन् हो। अहिले के गरे भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। तपाईँलाई थाहा होला लरेन्स के हुन् त स्टेनहाउस हुन् भने यो कार्यमूलक अनुसन्धानको प्रयोग गर्ने पहिलो व्यक्ति कुर्ट लेभिन हुन् भने लरेन्स स्टेनहाउस को हुन् त?
शिक्षामा प्रयोग गर्ने भनेको कार्यमूलक अनुसन्धानलाई शिक्षामा प्रयोग गर्ने व्यक्ति को हुन् भन्यो भने कुर्ट लेभिन लगाउने चाहिँ होइन। के लगाउने हो त? लरेन्स स्टेनहाउस लगाउनु होला। अब बिचमा बचेको व्यक्तिको नाम जोन क्लेपर भन्ने छ। यो पनि के छन्? कार्यमूलकसँगै सम्बन्धित छन्। अथवा एउटा स्टेप पढ्नु भएको छ होला, चरण पढ्नु भएको छ होला। भनेको कार्यमूलक अनुसन्धानलाई PAOR भनेर के छ परिभाषित गर्ने व्यक्ति को हुन् त? जोन क्लेपर हुन्। जस्तो चरणका रूपमा P भनेको प्लानिङ, A भनेको एक्सन, O भनेको अब्जर्भेसन र R भनेको रिफ्लेक्सन भन्ने कुरा त हामीले चरणमा पढ्नुपर्छ। तर एक्सन रिसर्चको परिभाषा तपाईँले सर हेर्दै जानुभयो भने परिभाषा गर्ने क्रममा योजना बनाउनुपर्छ, त्यसपछि कार्य गर्नुपर्छ, फेरि यसमा के के कार्यहरू भयो अब्जर्भेसन गर्नुपर्छ, अवलोकन गर्नुपर्छ र अन्तिममा प्रतिबिम्बन गर्नुपर्छ भनेर जो प्रक्रियाको रूपमा अनुसन्धानलाई व्याख्या गरेका छन्, परिभाषित गरेका छन्, त्यो व्यक्ति को हुन् त? जोन क्लेपर हुन् भन्ने कुरा यो तीनवटा व्यक्तिको नामलाई तपाईँले बिर्सनु भएन है त। ल यसलाई सार्नुहोस्। कुर्ट लेभिन को हुन् त? यसको सुरुवातकर्ता हुन्। कसको त? कार्यमूलक अनुसन्धानको है त। त्यसपछि अब यो जोन केप्लर को हुन् त? PAOR भनेको फेरि यो चरण व्याख्या गर्ने भने तपाईँले बुझ्दा पनि हुन्छ। त्यो कसरी बुझ्नुपर्छ भनेपछि यो भनेको परिभाषा है, योजना, त्यसपछि यो कार्य, अवलोकन र प्रतिबिम्बनका रूपमा कार्यमूलक अनुसन्धानलाई परिभाषा गर्ने व्यक्ति को हुन् त? जोन क्लेपर हुन् भने लरेन्स स्टेनहाउस को हुन् त? यो कार्यमूलक अनुसन्धानलाई शिक्षामा प्रयोग गर्ने व्यक्ति हुन् है त। ल अब यो तपाईँको के भयो त? नलेजका रूपमा, जिकेका रूपमा भयो। यो अब्जेक्टिभको लागि टक्क टक्क व्यक्तिको नामलाई याद गर्ने कुरा यसमा आउँछ। अब बाँकी कुरा हामीले के छ, योभन्दा पहिलाको टपिकमा छलफल गरेका थियौँ नि, त्यही आउँछ। यो कसले गर्छ त? शिक्षकले गर्छ। अब तपाईँले विशेषतामा लेख्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। विशेषतामा तपाईँले हेर्नुभयो भने तपाईँले घटना अध्ययनसँग राखेर तुलना गरे पनि हुन्छ, अर्को आधारभूतसँग राखेर तुलना गरे पनि हुन्छ है त। यो कस्तो हुन्छ भन्दा यो विशिष्ट हुन्छ। विशिष्ट भनेको स्पेसिफिक हो, एकदमै निश्चित क्षेत्रसँग सम्बन्धित मात्रै हुन्छ भनेर बुझ्नु होला। फेरि घटना अध्ययन पनि के छ, कार्यमूलक भन्दा थोरै व्यापक हुन्छ। आधारभूत त त्यसै के हुन्छ, व्यापक हुन्छ, तर कार्यमूलक के हुन्छ त, एकदमै विशिष्ट हुन्छ। अब यो सैद्धान्तिक हो त? होइन, यो के हो? व्यवहारिक हो। व्यवहारिक भनेको व्यवहारमा प्रयोग गरिने हो। सैद्धान्तिक के हो त? आधारभूत अनुसन्धान हो। यसले के गर्छ? व्यवहारमा लागू गर्छ। त्यसपछि यो चक्रिय हुन्छ, थाहा पाउनु भएको छ? चक्रिय हुन्छ। यो चक्रिय भनेको यसैमा आउँछ, यसरी गर्छ, यही गर्छ, प्लानिङ गर्छ, एक्सन गर्छ, अवलोकन गर्छ, प्रतिबिम्ब अन्तिममा कस्तो हो हेर्छ। यदि इम्प्रुभ भएन भने फेरि यही चरण के गर्छ, दोहोऱ्याउँछ। त्यही भएर के छ, यो चक्रीयको रूपमा अगाडि बढ्छ। यो लचिलो हुन्छ। लचिलो भनेको शिक्षकले आफ्नो स्टाइलले गर्न सक्छ, यसमा कुनै रुल्स चाहिँ छैन। त्यही भएर के हुन्छ, अनौपचारिक हुन्छ। यो के हुन्छ, अनौपचारिक हुन्छ। यो के हो त, स्व सुधार हो। के का लागि गरिन्छ भन्यो भने स्व सुधार, यति बुझ्नु होला, यो सेल्फ इम्प्रुभको लागि गरिन्छ। विद्यार्थीको इम्प्रुभ भन्दा पनि के छ त, सेल्फ इम्प्रुभको लागि गरिन्छ। र अन्तिममा के गरिन्छ, पृष्ठपोषण दिइन्छ।
यो पनि लेख्नु होला यसैमा, पृष्ठपोषण के गर्छ? प्रदान गरिन्छ। भनेको सो सुधार भनेको एक्सन रिसर्च गर्नु भनेको शिक्षकले आफ्नो लागि सुधारको लागि गर्छ, गरिसकेपछि बल्ल के छ विद्यार्थीलाई उसले अब पृष्ठपोषण दिन्छ, आफूलाई चेन्ज गर्छ, त्यो अनुसारले विद्यार्थीमा त्यो के छ प्रयोग चाहिँ गर्छ है। के का लागि गरिन्छ? सुधारका लागि गरिन्छ। अर्को कुरा के हुनुपर्छ त? तत्कालको समस्या हुनुपर्छ। समस्या पहिलाको पनि हुनु भएन, अहिले समस्या देखियो पछि गर्छु भन्ने पनि हुँदैन। यो इमिडिएटली के छ यसलाई सल्भ गर्नुपर्छ। यो PAOR भन्ने प्रक्रियामा शिक्षक लागिहाल्नुपर्छ। त्यही भएर यिनी के छ त एकदमै महत्त्वपूर्ण विशेषताहरू छन्। विशिष्ट भनेको कार्यमूलक अनुसन्धान के हुन्छ त? विशिष्ट हुन्छ। व्यवहारिक भनेको यसले सिद्धान्त प्रतिपादन गर्नतिर लाग्दैन। जो छ कक्षामा छ, जो समस्या आउँछ कक्षामा आउँछ, त्यसलाई के गर्छ? सुधार गर्नको लागि आफूलाई के छ सुधार गर्न यो गरिन्छ। यो चक्रिय हुन्छ भन्नुको अर्थ यो PAOR बाट के छ अगाडि बढ्छ। लचिलो हुन्छ भन्नुको अर्थ शिक्षकले एउटा कुनै ट्र्याकमा रहेर वा निश्चित नियमलाई फलो गरेर गर्नुपर्छ भन्नेमा हुँदैन। समस्या जहिले पनि देखिन सक्छ, उसले देखिने बित्तिकै के छ उसले प्रयोग गर्नुपर्छ। र यो त्यस्तो एक्कासी तत्काल हुने भएको हुनाले यो कुनै फर्मल गरेर या फर्मालिटी पुरा गरेर गर्नुपर्छ भन्ने छैन, यो अनौपचारिक हुन्छ। त्यही भएर यो बुझ्नु होला। सो सुधार भनेपछि शिक्षकले आफ्नो सुधारका लागि गर्छ। पृष्ठपोषण प्रदान भनेपछि शिक्षकले पहिला आफ्नो स्व सुधार गर्छ, अन्तिममा आएर बच्चालाई पृष्ठपोषण दिन्छ र समग्र शैक्षिक सुधारलाई के गर्छ? सुधार गर्छ। तत्काल समस्या भनेको समस्या इमिडिएटली जो देखिन्छ कक्षा कोठामा शिक्षण गर्ने बेलामा। अब शिक्षण गर्ने बेला भनेपछि अर्को के थप्न पर्यो भने यो कसले गर्छ त? पेसाकर्मीले गर्छ वा शिक्षकले गर्छ। कहाँ गर्छ भन्यो भने यो कहाँ गरिन्छ? कक्षा कोठामा भएको समस्यालाई समाधान गर्ने हो है। कक्षा कोठाको बाहिर भन्ने भन्दा पनि कक्षा कोठाभित्रको समस्यालाई के छ यसले अलिक बढी फोकस गर्छ र कक्षा कोठाकै समस्यामा आधारित हुन्छ भनेर बुझ्दा तपाईँले हुन्छ है त। ल, अब यो कस्तो हुन्छ भन्दा यो फेरि चक्रिय आइसकेपछि अब तपाईँले के बुझ्नु पर्यो त? यो निरन्तर हुन्छ, निरन्तर र के हुन्छ? सान्दर्भिक हुन्छ। यो कन्टिन्यू गर्ने कुरा आज गर्नुभयो अब यो सकियो भन्ने चाहिँ हुँदैन। समस्या जुन बेला पनि के छ आउन सक्छ। ल, यो विशेषताबाट धेरै कुराहरू थाहा हुन्छ। अब तपाईँले घटना अध्ययनको बारेमा यसपछि हामी अध्ययन गर्छौँ, त्यसमा तपाईँले ठ्याक्कै यसका विपरीत कुराहरू पाउनुहुन्छ। जस्तो घटना अध्ययन कसले गर्छ भन्यो भने हामीले पेसाकर्मी लेखेका छौँ, शिक्षक लेखेका छौँ भने शिक्षक पनि हुन सक्छ र बाह्य व्यक्ति पनि के छ हुन्छ है। बाह्य व्यक्ति पनि हुन सक्ने भयो, शिक्षक पनि हुन सक्ने भयो। समग्रमा बाह्य व्यक्तिको इन्भल्भ भएको भनेको घटना अध्ययनमा भयो। अब व्यवहारिक यहाँ छ नि, अब तपाईँले हेर्दा सो सुधार भनेको छ, यसको अर्को काम के हो त? समस्यालाई समाधान गर्नु। टिचरले आफ्नो सुधारका लागि गर्यो भने के छ, अन्तिममा आफ्नो सुधार गरिसकेपछि शिक्षकले समस्यालाई के गर्नुपर्छ? समाधान गर्नुपर्छ र बल्ल त आफ्नो सुधार हुने हो। तर समस्या समाधान गर्छ भन्ने कुरा कार्यमूलकमा मात्रै मिल्छ, अरूमा मिल्दैन। घटना अध्ययनले पनि के गर्छ त? कहिले पनि समस्या समाधान गर्दैन। जस्तो सीता भन्ने केटी छ, कक्षा कोठामा रेगुलर आउँछ, पढाइमा राम्रै छ, तर के कुराहरू बोल्नु पर्दा लाज मान्छ भनेपछि त्यहाँ समस्या समाधान गर्ने मात्रै उसले गर्दैन कि घटना अध्ययनले गर्दैन। उसले त के छ सुझाव पेश मात्रै गरिदिने हो, यस्तो भयो यस्तो भएको छ भनिदिने मात्रै हो। त्यसपछि त्यो विद्यार्थीले कस्तो व्यवहार गर्छ त्यसलाई यसले मापन गर्दैन, केले? घटना अध्ययनले। त्यही भएर समस्या समाधान गर्ने या प्रयोग गर्ने भन्ने कुरा केमा लागू छ? कार्यमूलकमा छ। घटना अध्ययनले कहिले पनि भएको समस्यालाई समाधान गर्छ भन्ने कुरा चाहिँ लागू त्यसमा हुँदैन। उसले के गर्छ? सुझाव मात्रै पेश गरिदिने हो। विद्यार्थी विद्यालय आउन मन गरेन भने त्यो विद्यार्थी किन विद्यालय आउन मन गरेन त भन्ने कुरा उसको फ्यामिलीमा गएर बुझ्ने, गाउँमा गएर बुझ्ने, ऊ विद्यार्थीलाई पनि राखेर बुझ्ने र त्यो विद्यार्थीको बारेमा के छ जान्ने र एउटा कथा जस्तो विषयवस्तु बन्ने घटना अध्ययनमा हो। र यस्तो यस्तो भएको रहेछ भनेर सुझाव मात्रै पेश गर्ने काम घटना अध्ययनको हो। कक्षा कोठाभित्र त्यसलाई प्रयोग गर्ने, समस्यालाई समाधान गर्ने भन्ने कुरा केमा आउँछ त? कार्यमूलक अनुसन्धानमा आउँछ। ल, यिनी कुराहरू छन्, यो तपाईँले सार्नुहोला है। हामीले घटना अध्ययन पढ्ने बेलामा तपाईँले यही विषयवस्तु फेरि हेर्नुभयो भने हामीले यही विषयवस्तुमा कम्पेयर गर्छौँ है। लचिलो भन्ने छ भने अब घटना अध्ययन लचिलो नहुन सक्छ है। अनौपचारिक छ भने घटना अध्ययन औपचारिक हुन्छ, सिस्टम फलो गर्नुपर्छ, त्यो कार्य गर्नको लागि स्वीकृति लिनुपर्छ या बुवा आमालाई गएर भन्नुपर्छ, कक्षा कोठा विद्यालयको छ भने हेड सरलाई भन्नुपर्छ। त्यस्ता कुराहरू औपचारिक रूपमा फर्मालिटी पुर्याएर गर्नुपर्छ को त घटना अध्ययन छ भने। अब स्वसुधार भनेपछि त अब विद्यार्थीको सुधार गर्ने या अरूको लागि गर्ने भनेको घटना अध्ययन हो भने शिक्षकले आफ्नो सुधारको लागि गर्ने अध्ययन कुन हो त? कार्यमूलक अनुसन्धान हो। यो कहाँ प्रयोग हुन्छ? मैले तपाईँलाई अघि भर्खरै भनेको थिएँ, 75% को जो बढुवाको विज्ञापन खुल्छ, जो विज्ञापन हुन्छ, त्यसमा तपाईँको के छ? फाइल बढुवा गरिन्छ, परीक्षा गर्नु पर्दैन, को कति ट्यालेन्ट भन्ने कुरा हेरिँदैन, टिचरले पेस गरेको कार्यमूलक अनुसन्धानको फाइल हुन्छ, हाम्रो का समूह हुन्छ, कार्य सम्पादन मूल्याङ्कनको फर्म हुन्छ, त्यही फर्म प्रत्येक वर्ष शिक्षकले भरेको हुन्छ। त्यसै कार्यमूलक अनुसन्धान जो छ त्यहाँ राखिएको हुन्छ केसमा? का समूहमा। एक नम्बर सम्बन्धित टिचरले आफ्नो विषयमा कार्यमूलक अनुसन्धान गरेको हुनुपर्छ। त्यही भएर शिक्षकको पेसागत विकाससँग सम्बन्धित कुराहरू यसमा आउने भयो। ल, यो तपाईँको विशेषतामा थियो। यो विशेषताले तपाईँलाई धेरै विषयवस्तु यसको बारेमा जान्नलाई सहयोग गर्छ है त। ल, यसलाई मैले मेटेँ अहिले। अब हामी यसको केमा जान्छौँ त? चक्रमा जान्छौँ। चक्र भनेको चरणमा जान्छौँ। विशेषता यो भयो भने अब हामी चरणमा जान्छौँ। चरण है, यो ठ्याक्क यो प्रोसेसमा अगाडि बढ्नुपर्छ। यसमा स्टेप हुन्छ, त्यो स्टेप के छ फलो गर्नुपर्छ। जस्तो तपाईँको चाहिँ अब यहाँ सूत्र भनेर लेख्नु, जसरी लेखे पनि हुन्छ, PAOR पोर भनेर बुझ्न पनि हुन्छ। र यो केमा छ त? यो क्रममा छ। यो तपाईँले क्रम बिगार्न चाहिँ पाउनुहुन्न। PAOR नै के छ? कार्यमूलक अनुसन्धान गर्ने एउटा चक्र हो, एउटा प्रक्रिया हो है त। यो चरण हो। अगाडि P हुनुपर्छ, त्यसपछि A नै हुनुपर्छ। कहिले कहिले POAR भन्ने हुन्छ। यो तपाईँले क्रमलाई चाहिँ याद गर्नुपर्छ। कहिले इक्जाममा कसरी आउँछ भने अप्सन ए दिएको हुन्छ, अगाडि प्रतिबिम्बन, योजना, एक्सन, कार्य दिएको हुन्छ, त्यसमध्ये कुन क्रम चाहिँ ठिक छ भनेर क्वेसन बन्छ। अब यसको चाहिँ हामी पुरा रूप लेखौँ। P भनेको प्लान हो, ए भनेको एक्सन हो, त्यसपछि O भनेको अब्जर्भेसन हो है, आर भनेको के हो त? रिफ्लेक्सन हो। यो के भयो? योजना भयो। यो भनेको कार्य, यो भनेको अवलोकन भयो, अन्तिममा छ प्रतिबिम्बन। यो कसरी अगाडि बढ्छ भन्दा तपाईँलाई इक्जाममा लेख्न आयो, कार्यमूलक अनुसन्धानको चक्र लेख्नुहोस् या चरण लेख्नुहोस् भन्यो भने तपाईँले यो प्लान यहाँ हुने भयो, यसरी बढ्छ अगाडि, यसरी अगाडि के छ बढ्छ। यहाँ के हुने भयो त हाम्रो अन्तिममा रिफ्लेक्सन हुने भयो। ल, यसरी के छ यो चक्रमा बढ्छ। भन्नुको अर्थ यो क्रम तपाईँले बिगार्न पाउनुहुन्न। प्लान, योजना, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन यो के हो त? कार्यमूलक अनुसन्धानको चरण हो। यो PAOR लाई पहिला माइन्डमा याद गर्नुहोला, यो क्वेसन धेरै महत्त्वपूर्ण छ। अब यसभित्र के के पर्छ भन्ने कुरा चाहिँ जस्तो मान्नुहोस् तपाईँ 4 कक्षाको कक्षामा टिचिङ गर्न जानुभएको छ, पढाउँदै गर्नुभयो, तपाईँले पढाएको बच्चाले बुझेन या तपाईँको कक्षामा बच्चाले हो हल्ला गर्यो भने अब तपाईँले बच्चालाई गएर पिट्ने चाहिँ होइन, बच्चालाई डाइरेक्ट तपाईँले सुधार गर्न खोज्नुभयो भने त्यहाँ त्यति सहज चाहिँ हुँदैन। तपाईँले आफूलाई के गर्नुपर्छ, चेन्ज गर्न सक्नुपर्छ। हो त्यसका लागि शिक्षकले के गर्छ, कार्यमूलक अनुसन्धान गर्छ। बच्चा हल्ला गर्यो भने किन गरे त भन्ने कुरालाई तपाईँले पहिला सुरुमा के गर्नुपर्छ, योजना बनाउनुपर्छ। म तपाईँलाई त्यो उदाहरणमा यसलाई व्याख्या गर्छु, ध्यान दिएर सुन्नुहोला। अब बच्चाले किन हल्ला गरे भन्ने कुरा तपाईँको टपिक हुने भयो। यो रिसर्चको, यो अनुसन्धानको टपिक के हुने भयो त, कक्षा कोठामा विद्यार्थी हल्ला गर्ने भइसकेपछि अब योजना बनाउनु पर्यो। अब मैले के के गर्ने त, आफूले गर्ने हो है, यसमा बुझ्नु होला। त्यही भएर स्व सुधार हो, सेल्फ इम्प्रुभमेन्ट, पेसाकर्मीको सुधार भनेपछि यसमा आउँछ। त्यही भएर चाहिँ योजना कस्तो बनाउनु पर्यो त, विद्यार्थीले अब के चाहिँ भयो त, किन चाहिँ विद्यार्थी चाहिँ हल्ला गरे भनेर मैले के के गर्नुपर्छ भन्ने कुरा राखेर योजना बनाउँछ। यस्तो यस्तो गर्छु म, अब मैले भन्ने कुराहरूले बच्चालाई नराम्रो लागेको पो हो कि, डाइरेक्ट म कक्षामा आएर सरस्वती विषयवस्तुको बारेमा व्याख्या गर्छु त्यो पो मेरो समस्या हो कि, यसलाई म अब विद्यार्थी केन्द्रित विधिमा परिवर्तन गर्छु, उसले कस्तो कुराहरू सोध्छ, के के गर्छु भनेर खाका बनाउँछ। त्यो योजना भयो। पहिलो स्टेप उसले योजना बनाउँछ। जे योजना बनाउँछ त्यसकै आधारमा एक्सन भनेको त्यो योजनालाई के छ, त्यो प्लेटफर्ममा ल्याउनु, कक्षा कोठामा प्रयोग गर्नु। जस्तो शिक्षकले मान्नुहोस् डाइरेक्ट कक्षामा गएर प्रवचन विधिको प्रयोग गर्थ्यो, बच्चा हल्ला गरे भने अब म चाहिँ योजनामा, अब म चाहिँ के छ विद्यार्थी केन्द्रित विधि प्रयोग गर्छु भनेर योजना बनाएको छ भने उसले आफूलाई चेन्ज गर्यो नि त, र उसले के गर्छ, त्यो विद्यार्थी केन्द्रित विधिलाई कक्षा कोठामा प्रयोग गर्नु भनेको के हो त, कार्य हो। यो कुरा बच्चालाई थाहा नहुन पनि सक्छ है। शिक्षकले कार्यमूलक अनुसन्धान गरेको छ भन्ने कुरा विद्यार्थीलाई थाहा नहुन पनि सक्छ, तर घटना अध्ययन के हुन्छ थाहा हुन्छ है। यो कक्षा कोठामा प्रयोग गर्छ, उसले हेरिरहेको हुन्छ आफूले गरेको कार्य पछिको विद्यार्थीको व्यवहार मापन गरिरहेको हुन्छ। थर्डमा कार्य गरिसकेपछि कक्षा कोठामा त्यो योजनाहरू प्रयोग गरेपछि अब्जर्भेसन भनेको अवलोकन गर्नुपर्छ। मैले त्यो विधि प्रयोग गर्दा विद्यार्थीले यस्तो हल्ला गर्थे भने अब अहिले विद्यार्थीमा कस्तो व्यवहार आइरहेको छ भनेर हेर्ने काम थर्डमा गरिन्छ, अब्जर्भ गर्छ वा अब्जर्भेसन गरिन्छ। अन्तिममा रिफ्लेक्सन भनेको नतिजा के आयो र समग्रमा मैले गरेको कार्य कस्तो भयो त, असर र प्रभावका कुराहरू केमा हेरिन्छ, प्रतिबिम्बनमा हेरिन्छ। धेरै पटक तपाईँलाई अप्सनमा झुक्काउने भनेको रिफ्लेक्सन वा रिफ्लेक्ट भन्ने दिएको हुन्छ, कहीँ रिल्याक्स पनि दिएको हुन्छ, नझुक्किनु होला। तपाईँले घरमा दराजमा या आफ्नो घरमा मिरर छ, ऐना छ भने तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुभयो भने ठ्याक्कै तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखाउँछ नि। हो, त्यसको अर्थ के हो, प्रतिबिम्बन हो। तपाईँको प्रतिबिम्बन त्यो मिररमा देखिएको छ भने तपाईँले यो क्रमलाई प्रयोग गरिसकेपछि तपाईँको कक्षा कोठा कस्तो भयो, तपाईँको पर्फर्मेन्स कस्तो भयो भनेर ठ्याक्क जो देखिन्छ त्यो कार्य के हो, रिफ्लेक्सन हो। यति गरिसकेपछि विद्यार्थीको व्यवहारमा परिवर्तन आयो वा सुधार भयो भने यो चरण एकैपटकमा सकिन्छ। फेरि भएन भने के गर्नुपर्छ उसले, अब फेरि रिफ्लेक्सन पछि पुनः के छ, रिप्लान गर्नुपर्छ। भनेको यो चक्रको रूपमा अगाडि के छ, बढ्छ। ल, यति कुरा तपाईँले के छ बुझ्नुभयो है। यो विषयवस्तु सर सुरुदेखि मजाले हेर्नु होला है। के नबुझेको कुरा या तपाईँलाई के कुराहरू लागेको छ भने पनि कमेन्ट लेख्नु होला है त। ल, यसलाई सार्नुहोस्। यसपछि म घटना अध्ययनमा तपाईँहरूलाई लैजान्छु है त।